स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अनि फिफाको चाहिँ अस्ति फ्राइडे चाहिँ अपरेसन भइसकेछ, सिस्टको हो होइन। अनि अहिले चाहिँ फिफा एकदमै रेस्टमा भइसिन्छ। अनि आज चाहिँ 2-3 दिन भइसकेको छ। अहिले चाहिँ घाउ एकदमै, फिफालाई चाहिँ घाउ दुखेर एकदमै गाह्रो भएको थियो, त्यसले गर्दाखेरि भिडियो खिच्न पाएको थिइनँ। अहिले चाहिँ फिफालाई अलिकति सन्चो छ। अनि त्यही भएर चाहिँ म चाहिँ तरकारी किन्न निस्केको छु, किनभने अस्ति अस्ति चाहिँ फिफासँगै जान्थेँ नि त म। अनि अब त हेल्दी खानेकुरा दिनु पऱ्यो नि त फिफालाई, अनि त्यही भएर चाहिँ म तरकारी किन्न गइरहेको छु। अब तरकारी के के पाउँछ थाहा छैन होइन। अनि म आइसकेको छु घर होइन। अनि मैले चाहिँ के के लिएर आएको छु भन्ने कुराको चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। अब चाहिँ म बजारबाट आइसकेको छु। मैले चाहिँ यहाँ चाहिँ माघे सङ्क्रान्तिको लागि चाहिँ थोरै तरुलहरू किनेको छु। अब फिफालाई पनि त्यति धेरै अब खानुहुन्न नि त, अनि त्यही भएर मैले चाहिँ यहाँनिर यो घर तरुल हो कि वन तरुल हो थाहा छैन होइन, तर यो ब्लू ब्लू कलरको हुन्छ, यस्तो हुन्छ। म पनि चिन्दिनँ, खासै चिन्दिनँ म चाहिँ। अनि यहाँ छ एउटा मैले चिन्ने भनेको चाहिँ यो चाहिँ सिमल तरुल मात्रै हो, मेरो फेभरेट। फिफालाई त्यति मन पर्दैन। अनि मैले चाहिँ एकदमै थोरै थोरै लिएर आएको छु। अनि यहाँ छ सखरखण्ड, सुटुनी के भन्छ होइन। अनि यहाँ चाहिँ यो चाहिँ फिफालाई चाहिँ एकदमै मनपर्छ क्या, हरियो लसुन आलुसँग तारेको। अनि मैले चाहिँ देखेर लिएर आएको छु। मैले चाहिँ यति सामान चाहिँ लिएर आएको छु। फिफा नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ क्या, अब हिँड्दै जानुपर्ने होइन। अब कहिले बुढालाई ठिक हुन्छ र यसो, अनि त्यसपछि निस्किन पाइन्छ। यो घर बस्दा बस्दा यति दिक्क लागिसक्यो कि ओ my God, साह्रै गाह्रो हुँदो रहेछ, कहीँ हिँड्न पनि भएन है। अब कति दिनलाई हो थाहा छैन। घुम्न भन्दा नि सबैभन्दा ठुलो कुरो त अब फिफालाई एकदमै राम्रो पर्फेक्टली ठिक भएपछि अनि त्यसपछि चाहिँ अनि यसो बुढाबुढी चाहिँ घुम्न जानु पर्ला भनेर सोचिराखेको छु। त्यति बेलासम्म त जाडो पनि कम हुन्छ। फिफा चाहिँ एकदमै परहेजमा बसिरहेको छ होइन। त सबै चिज दिए हुन्छ, तर चिल्लो अमिलो पिरो त्यस्तो धेरै चाहिँ नदिनु भनेर भनेको छ नि त, किनभने घाउ पाक्ने डर हुन्छ होइन। अनि त्यसैले चाहिँ म चाहिँ आज एकदम सिम्पल खानेकुरा बनाउन गइरहेको छु। के बनाउन गइरहेको छु भने फिफालाई चाहिँ एकदमै मस्यौरा मनपर्छ। अनि मैले मस्यौरा यहाँ भुटेर राखिसकेको छु। अनि यहाँनिर सबै आलु, टमाटर, प्याज अनि हरियो खुर्सानी, यो त म सबै त हाल्दिनँ, दुइटा मात्रै हाल्छु। अनि त्यसपछि यो हरियो प्याज हालेर अनि म पकाउँदैछु। अनि म चाहिँ यहाँनिर सावधानी इन्डिया हेर्दैछु। अनि मैले चाहिँ यहाँनिर तोरीको साग भेटेको थिएँ, अनि फिफाको फेभरेट भनेर चाहिँ मैले तोरीको साग पनि लिएर आइसकेको छु। अब चाहिँ म पकाउन गइरहेको छु। अब चाहिँ म तोरीको साग पकाउन गइरहेको छु। यहाँ चाहिँ तेलमा थोरै ज्वानो फुराएको छु। अनि मैले चाहिँ यहाँनिर थोरै जिरा, धनियाँ, अदुवा, लसुन हालेर त्यसलाई चाहिँ एकछिन भुट्ने, एकछिन भुट्ने। अनि त्यसपछि चाहिँ यसमा चाहिँ मैले तोरीको साग राखिदिन्छु। यो चाहिँ ठुल्ठुलो खाले तोरी रहेछ क्या, बिच बिचमा चाहिँ सानो सानो, अनि अरू चाहिँ ठुल्ठुलो। तोरी पनि पाकिसकेको छ। यसलाई चाहिँ मैले धेरै सुक्खा चाहिँ बनाउँदिनँ, फिफालाई मन पर्दैन धेरै सुक्खा बनाएको, यतिको मात्रै बनाउँछु। ल फिफा चाहिँ यहाँ होइसिन्छ। फिफाको अपरेसन चाहिँ सक्सेस भयो होइन, राम्रो भयो। अहिले रेस्टमा होइसिन्छ। अनि त्यही हो, तर फिफालाई एकदम गाह्रो भइसकेको छ घर बस्दा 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 बस्दा, कि उठ्ने कि बस्ने। अनि त्यसपछि फिफालाई एकदम गाह्रो पनि भएको छ, सुत्न हुँदैन होइन। अनि त्यही हो, अब फिफालाई चाहिँ हजुरहरूले चाहिँ पछि भेट्नुहुन्छ अलिकति फ्रेस भइसकेपछि होइन। अनि त्यसपछि मुडमा आइसिन्छ होइन। ल यहाँ चाहिँ मेरो खाना रेडी भइसकेको छ। अनि यहाँ छ मुसुरोको दाल, जिराले झानेको। कालो दाल चाहिँ मैले दिएको छुइनँ, फेरि घाउ पाक्ला भनेर। यहाँ छ मस्यौरा आलु, अनि यहाँ छ तोरीको साग, अनि दही, दही चाहिँ खानुहुन्छ है। अनि त्यसपछि चाहिँ हिजो मैले चिकन दिएको थिएँ, त्यही भएर आज चाहिँ मैले अन्डा दिएको छु। अनि यहाँ चाहिँ थिचेको मुलाको अचार छ। ल अब चाहिँ यो चाहिँ मैले फिफालाई दिन गइरहेको छु। फिफा खाँदै होइसिन्छ, अनि भुइँमा बसेर खान सकिसिन्न कि, त्यही भएर चाहिँ मैले चाहिँ टेबलमा राखिदिएको छु। साग कस्तो भएको छ? छिप्पेको जस्तो देखेको थिएँ कि छैन?
ए ल ल खाइसु। बिचरा निन्द्राले एकदमै चुर भइसिन्छ कि सुत्नै पाएको छैन। 1 घन्टा सुतिसिन्छ अनि फेरि 3-4 घन्टा उभिसिन्छ। ल अब चाहिँ मेरो खाना पनि आइसकेको छ होइन। अनि मैले चाहिँ किचनमा खाएको छु कि आज, किनभने फिफालाई मैले अघि नै दिइसकेँ। अनि फिफालाई त्यो खाउन्जेलसम्म हेर्नुपर्ने हुन्छ, अनि त्यो उठाइदिनु पर्ने हुन्छ नि त, अनि समातेर अनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ फिफाले खाइसकिस्यो अनि त्यसपछि मात्र मैले खाने गरेको छु। अहिले 2-4 दिन लाग्यो, अहिले फिफालाई सन्चो नहुन्जेलसम्म कम्प्लिटली निको हुन्छ। अनि त्यसपछि चाहिँ अनि फेरि हामी पहिलाको जस्तै गरेर खान्छौँ होइन। ल अब चाहिँ मेरो खाना चाहिँ चिसो भइसकेको छ अनि म चाहिँ खान्छु। अनि यहाँ चाहिँ मेरो नेपाली किचनको चाहिँ यहाँनिर मेरो चिकन अचार छ। अनि यसले चाहिँ भात एकदम धेरै रुचाउँछ। हजुरहरूले पनि ट्राई गर्नु होला होइन। अनि एकदमै मिठो छ कि। ल अब मैले खाना सुरु गरेँ। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ म सँगसँगै खानु होला होइन। अब आजको अहिलेको अब अहिले 2-4 दिनको भिडियो चाहिँ यस्तै हुन्छ होइन, किनभने अब हजुरहरूलाई थाहा छँदैछ, मैले हजुरहरूले वेट गरेर बसिन्छ भनेर मात्रै मैले भिडियो बनाएको हो होइन। अनि अब फिफा एकदम कम्प्लिटली निको भएपछि चाहिँ अनि हजुरहरूले चाहिँ अनि फेरि नयाँ नयाँ भिडियोहरू देख्न सक्नुहुन्छ होइन। अब अहिलेको चाहिँ यस्तै हुन्छ। प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल अब चाहिँ मैले खाना सुरु गरेँ। फर्स्ट बाइट चाहिँ हजुरहरूलाई चियर्स। मिठो रहेछ तोरीको साग। मुसुरोको दाल, तोरीको साग एकदम मिठो। अब पिरो नहालिकन बनाएको छु नि त मैले खानेकुरा, अनि त्यही भएर मैले चाहिँ यो स्पाइसी अचार खाएको क्या। फिफाले त हुँदैन खानलाई। एकदम मिठो अचार। अहिले त आफूले पकाएको आफूलाई मिठो लाग्यो क्या, तोरीको साग एकदमै मिठो। यसपालि चाहिँ हामीले एकदमै धेरै मसौरा खायौँ, कस्तो मिठो भएको छ। साह्रै मिठो भएको छ कि मस्यौरा। बिहान तरकारी किन्न गएको थिएँ कि तोरीको साग यत्रो मुठा थियो 50 रुपियाँको, कस्तो मिठो। फिफाले चाहिँ ए यसो छिप्पेको भन्दै होइसिन्थ्यो, तर मिठो रहेछ। अनि फिफालाई चाहिँ नि खानेकुराहरू सबै खायो हुन्छ भनेको छ, खालि पिरो अनि अमिलो होइन, अनि चिल्लोहरू चाहिँ नखानु, घाउ पाक्ला कि भनेर मात्रै हो, अरू त त्यस्तो खासै होइन। तर कस्तो हुँदो रहेछ भने नि, अब एकजना बिरामी हुँदाखेरि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ क्या। फिफालाई गाह्रो त गाह्रो भइराखेको छ होइन, तर सँगसँगै मलाई पनि पेन भइराखेको छ क्या त्यो देखेर। अब त्यो डक्टरले चाहिँ एक हप्तामा बोलाउनु भएको छ। अब हामीलाई चाहिँ कहिले बोलाउनु भएको छ भने डक्टरले शुक्रबार बोलाउनु भएको छ। अनि शुक्रबार बोलाइसकेपछि चाहिँ अनि हेर्नुहुन्छ घाउ कस्तो छ भनेर। अनि अहिले एन्टिबायोटिक खाएर बसिरहेको छ होइन। अनि त्यसपछि चाहिँ अलिकति सजिलो हुन्छ। ल अब चाहिँ म चाहिँ बिस्तारो खान्छु होइन। अब हजुरहरूसँग चाहिँ म अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। बाई।